सो गाइस, देख्न सक्नुहुन्छ म। सो यस, फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि सधैँ जस्तो आज मैले भ्लग यहीँबाट स्टार्ट गरेको छु। अनि सधैँ जस्तो म आज एक्लै भ्लग स्टार्ट गरेको छु। हजुर दाइ सुतिरहनु भयो। गाइस, घाम यस्तो चरक्क हो क्या आज फेरि। अनि आजको भिडियो के भनेर थाहा पाइसक्नुभयो होला। अनि सबैजनालाई ह्याप्पी तिज, सबै दिदीबहिनीहरूलाई, आमा मम्मीहरू सबैजनालाई ह्याप्पी तिज। आज चाहिँ के अरे नारीहरूको महान चाड तिज हो। अनि सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर राम्ररी तिज मनाउनु होला, रमाइलो गर्नु होला। यदि यो भ्लग त भोलि नै आउँछ, यदि मलाई कसैले देख्नुभयो भने बोलाउनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ आज यहीँ पशुपति मन्दिर जान्छौँ। अनि त्यहाँ चाहिँ रमाइलो हुन्छ। म तपाईँहरूलाई देखाइहाल्छु के कस्तो हुन्छ होइन। अनि हिजो चाहिँ हामीले दर खायौँ गाई। दर खाँदा चाहिँ यति रमाइलो भयो, रातिको 12 बजीसम्म हामी नाचिरहेको थियौँ। अनि दर सर खायौँ। मैले त्यो भिडियोहरू चाहिँ हाल्न पाइनँ। अनि मम्मीहरू चाहिँ उहाँ जानुभएको थियो स्मारक, त्यो भिडियो पनि मैले यसपछि हाल्ने नै छु पक्कै पनि। अनि हाम्रो घरमा पाहुनाहरू नै आउनुभयो। फेरि पनि तपाईँलाई स्वागत छ मेरो क्यामेरामा।
Thank you.
सानो हेलो भनिदियो। हेलो बाबा। हेलो, तिमीलाई स्वागत छ मेरो क्यामेरामा। मम्मी चाहिँ काम गरेर अरू सबै खाएर बस्छन् कि हेर्नु न। हेलो मम्मी, बिचरा घाँस काटेर आएर फेरि पनि तरकारी पकाएर काटेर भात बसालेर लसुन केलाएर अनि अहिले सबैलाई स्याउ काटेर खानु चाहिँ हुन्छ। नदिनु न। अघि खानु पाउनु भएको थिएन नि त मम्मीले। त्यही नै हो। दिस चिन्सिस। अनि बाबु चाहिँ सुतिरह, मनोजहरू चाहिँ यो कोठाभित्र हुनुहुन्छ कि यो। अनि बाबु यहाँ छ, देख्नुहुन्छ सुतेर। हेलो मम्मी, मम्मी यहाँ हुनुहुन्छ। तपाईँहरू भ्लगमा देखाउनु भयो, अर्कोमा टिकटक बनाइरहेको छ। अनि अब टिकटक बनाउँदा उसले फेरि गीत बजाइदिन्छ कि त्यो अर्को हो कि टेन्सन। अनि हेलो बुनु, बुनु यहाँ। अनि यो कसलाई दिएको त नि यो पार्टी यहाँ? त्यसलाई त्यहाँ लगिदियो नि त। अनि मनु चाहिँ यहाँभित्र खन् कि आर्यन यता यहाँ सुतिरहेको मान्छे, यहाँ सुतेको मान्छे उतापट्टि गयो कि। अनि फेरि उता गएर सुत्यो। बाबु भुके भित्र आएछौ। अब चाहिँ हामी खानासाना खान्छौँ। हाम्रो चाहिँ तिजको। हजुर, म त लिन्न, म त खान्छु नि त। मैले त व्रत लिनु हुँदैन नि त है। ए तपाईँहरूको व्रत है साँच्ची? ए होइन, बाबा मम्मीलाई त दिनु हुँदैन नि बाबाले बस्नुलाई। त्यही भएर मम्मीलाई बाबाले स्याउ ल्याइदिनु भयो, स्याउ खाइदियो। त्यो स्याउ बाबाले ल्याइदिनु भयो कि बिचरा मम्मी कमजोर हुनुहुन्छ नि त। अनि हेर्नु त्यहाँ बेहाल छ जिन्दगी। भला यो
होइन, कसैले बोकेर ल्याउने
चोट दियो गनी गनी। मेरो फेभरेट
कसैले ल्याउने, म त तारी बाबाको गर्छ यस्तो नि हुन्छ।
अनि मेरो त्यहाँ फेभरेट तरकारी छ करेला र भिन्डी। अनि बाबाले मोही पनि ल्याउनु भयो, खानुपर्ने हुन्छ। आइसाले गीत बजाइदिएर हैरान छ कि गाइज। अब के अरे फेरि मेरो भिडियोमा के अरे स्ट्राइक लाग्यो भने अब आइसाले मलाई के गरिदिन्छ भने महिनाको 10,000 दिन्छ। किनकि तपाईँहरूले भन्नुहुन्छ नि त, हामीले गर्दा तिमीहरूले अहिलेसम्म पेट पालिराखौ, तिमीहरूले गर्दा उयो गरिराखौ भन्नुहुन्छ नि त। अनि अब आइसाले पालिदिन्छ मेरो पेट। के ए एभोकाडो चाहिँ यति धेरै लिएर आउनुभयो कि।
ए बाबा त भन्दै।
त्यही नै हो। अब मैले यसपछिको भिडियो चाहिँ मम्मीहरू स्मारक गएको हालिदिन्छु है त, हेर्नु है।
हामी चाहिँ अहिले कहाँ आयो भन्नु होला, हामी चाहिँ अहिले फेरि मम्मीलाई भिजिट गराउनको लागि स्मारक आएको। सधैँ हेरिरहनु भएको के अरे, मैले मेरो भ्लगमा दुई तिनचोटि देखाइसकेँ स्मारक यस्तो छ। अब एकैचोटि भित्रसित्र लगाएर अब के कस्तो हुन्छ भित्र हेरौँ। आज तर आज त मान्छे नरहेछ, झन् ठिक भयो। टिकटक सिकटक फोटोसोटो खिच्नलाई। नेता एउटा बाछा कहिल्यै उठ्दैन त्यो काप्रो त्यहाँभित्र गैँडा सैँडा सबै। ल अब केही छैन, ल मम्मीहरू चाहिँ यहाँ हुनुहुन्छ है, बाबु चाहिँ उता टिकट काट्न जानुभयो। अनि यहाँ चाहिँ चट्ट पसिन्छ। अनि त्यहाँबाट भित्र अब आज शेर उठेछ कि उठेछ छैन हामी हेर्नेछौँ। भित्र गएर अब हेरौँ के के कस्तो गरिन्छ। धेरै चाहिँ घुमिन्न क्या, किन भन्दाखेरि चाँडै जानु पनि पर्छ नि त, त्यही भएको कारणले अब एकचोटि जाऊँ।
पिङहरू पनि रहेछ त।
सबै यहाँदेखि वहाँ कति तल वहाँसम्म माथि।
कतिखेर एक घन्टा लाग्छ घुम्नु?
त्यति गर्दा नि भ्याइन्न क्या, उता त उतै उता अझै। यता माथि त ऊहरू मात्रै हो क्या, टावरहरू त्यस्तो त्यस्तो मात्रै हो, अरू त छैन केही नि। ल अब भित्रैतिर गएर भेटौँला है त। बल्ल उठेछ आज त।
हो, हामीतिरै आयो आज त। ल ल उइ ल
यहीँ आयो ल।
ए बाघ कानेको बाबु, ए
यहाँ
ए उसले नि यस्तै बाघ मारे होइन
के घुमेको पागल?
राममङ्गलले।
ओए खाना पाइन। ल है ल खानेकुरो, ल ल खानेकुरो ल।
बुढै भइसकेको रहेछ कि है, बुढै भइसकेको रहेछ है।
म
ऊ
यसै बाघले मान्छे मारेर है।
एकचोटि समात
बाघ होइन
खुट्टा त त्यस्तो हुँदो रहेछ त अनि घुमे घुमे गरेको है त।
एकचोटि पछाडि हुन्छ त्यस्तो हुन्छ।
किन घुम्यो रिसाले होला, भुट्टे नि खान्थ्यो भने होला रिसाले।
ए आज त हिँडे हिँडे गरेर
ल
कराउँछ होला है बेला बेलामा त।
देखिएको त छैन।
देखिरहेँ।
केलाई हिँडेको ढुङ्गा हो नि हान्ने, के आउनु सक्दैन।
ओह्रो दोहोरो ओह्रो दोहोरो गरे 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 लैजाने त जरालो त पुरै।
यिनीहरू कति यिनीहरू के गर्छ, मासु खान्छन् होला कि बिचरा।
आमा कस्तो होला है सिंह।
के हो त्यहाँ त हेर्नु।
सो गाइज अनि हेर्नु यहाँ दुईजना दाजुभाइलाई चाहिँ देख्न सक्नुहुन्छ नि, मेरो हात हेर्न सक्नुहुन्छ गाइज। आज आफ्नै बिउली जस्तै उठ्यो। यहाँ दुईजना हल्लाउँदै बस्दै गर्छन्। अनि आवाज तिमीलाई भाइको माया लाग्छ? भाइको माया लाग्छ? हँ लाग्छ? यहाँ आऊ त। गाइज बाबुलाई चाहिँ सन्चो छैन नि त, रुवा खोकी लागिरह। अनि कति माया लाग्छ भाइलाई लिएर जाऊँ, भाइलाई लिएर जाने तिम्रो घर? हँ लाने हो भन न। अनि उसले चाहिँ के भन्छ भने भाइलाई लिएर जाने अनि आई बुबुको दुध खुवाउने भनेर भन्छन् क्या। मलाई चाहिँ नलिएर जाने रे, आई बुबुको दुध खुवाउने भनेर भन्छन्। अनि मनोज यति अल्छी हन्, सुते हन् क्या गाइस। 10-11 बज्न लागिसक्यो। ब्रो ब्रो हेलो, खै हेलो भनिदियो नि त। उठ त, 11 बज्न लागिसक्यो। देख्न सक्नुहुन्छ। ए मात्र गरेको गरेका छन्, उठ्नु नि छैन, केही गर्नु नि छैन। यिनीहरूको माया देखेर मलाई पनि सानोको याद आइसक्यो। अनि मम्मीले ल्याइदिनु भएको तितौरा गाइस यहाँ छ यी तितौरा। अनि म चाहिँ नुहाएर चट्टी चिरी चट्ट परिसकेँ गाइस। अनि आज म यति राम्री हुन्छु कि यति राम्री हुन्छु, नयाँ बेहुली जस्तो हुन्छु कि। अनि हिजो मैले थ्रेडिङ पनि गरेर आएँ। अनि मम्मीले किनिदिनु भएको चुरा हो यो चाहिँ मेरो। यसै तर हिजो तर खाना पनि एकदम रमाइलो भयो गाइस। अब म व्रत बस्नु हुँदैन, हजुरहरूलाई थाहा नै छ होला। अनि यो चाहिँ देवर बाबुको लागि, देवर बाबुको लागि। अनि त्यहाँ प्याम्पर्स हेर्नु न, हिजो लिएर आइदिएको त्यत्रो ठुलो बाबुको लागि। हाम्रो लागि चाहिँ के केही छैन भन त नमिल्ने, हाम्रो लागि पनि छ धेरै नै। अनि अब चाहिँ एकछिनपछि नै भेट्छु है त। सो गाइस देख्न सक्नुहुन्छ मनोजलाई तिज लागेको, तिज लागेन मनोजलाई। बाबा नयाँ बेहुली, बेहुला बेहुली बाबा हेर्नु न।
हेर्न गाइज यिनीहरूको पारा, मेरो साडी लगाएर
म जत्रै त छैन आकृति दाइ, तर मलाई त छोटो हुन्छ त्यो साडी त, यसलाई त भित्रसम्म भएन भने लगायो।
होइन खान्छिन् होला नि, मैले यहाँ चलाएको भएर होला नि। ए ल ल ल देख्न सक्नुहुन्छ मेरै घुम्टो लगाएर।
हेर न, हेर न, बेहुला बनेको बाबु। उता हेर न, उता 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 हेर न। ए सानो, उता हेर त, मनोज के गरेछ सानो।
उसलाई पनि तिज लागेर क्या, हामी कसैलाई लागेन, सबैजना यसरी फ्याङ ल्याङ ल्याङ ख्याङ फ्याङ फ्याङ गरेर बस्दैछौँ, हामी कसैलाई तिज लागेन, उसलाई मात्रै लागेन।
हेर उता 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 उता, बाबाले के अरे हेर न। ए देख्यो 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 देख्यो।
मैले चाहिँ मेरो चुरा देखायो क्या गाइस, तपाईँहरूले
ए मनोज हेर, तेरो छोराले हेरे।
देख्न सक्नुहुन्छ, त्यही नै हो। ल गाइस अब चाहिँ एकछिनपछि नै भेट्छु है त। के गरेको चुटिँदै
म चाहिँ मम्मीलाई छोडेर नि आइसकेँ। अब पोखरा जाँदै हुनुभयो जानुभयो मम्मी चाहिँ। अब उता गएको चाहिँ मैले भिडियो बनाइनँ, किन भन्दाखेरि अब मम्मीको पऱ्यो जानुभयो, त्यो भएको कारणले पनि बनाइनँ। अनि रुन त मन लागेको छैन, किन भन्दाखेरि यस्तो महिलाहरूको चाडबाडमा अब सबैले छोडेर कामको कारणले, काममा भन्ने बित्तिकै छुट्टी मिलिन्न, कामको कारणले जानुपर्दा त अब यस्तो रमाइलो माहौल छोडेर जानु पर्दा त जसलाई नि रुन त मन लाग्छ। अनि नातिलाई पनि छोडेर जाँदै जानुभयो। त्यही पनि हामी चाँडै जान्छ पोखरा चाहिँ। अब धेरै छैन, एक महिना नि बाँकी छैन अब जानलाई चाहिँ। गइन्छ पोखरै गइन्छ। अब पहिला त रुनु भएको थिएन, अनि त्यहाँबाट पछि मम्मीसँग अँगालो मार्दा चाहिँ रुनु भयो क्या फेरि। अहिले चाहिँ म अटोमा चढ्नु केही छैन गाइस, के गर्नु, काम नगरी खान पाइँदैन, काम गरेर चाडबाडहरू छुट्याइन्छ, त्यही नै हो। We miss it. ल अब अहिलेको लागि
गाइज, अनि म चाहिँ फुल रेडी भइसकेँ। मेरो लुक्स देख्न सक्नुहुन्छ तपाईँहरूले। यसो त नजिक रहेछ, अहिले मनोजलाई बोलाउँछ ल, मनोजलाई म सरप्राइज दिन्छु कि। मनोज, ए बुढा मनोज यहाँ आऊ न, यतापट्टि ल, यता। राम्रो देखि बल्ल, राम्रो देखि।
दोस्रो बेहुली, तर मेकअप मलाई मन परेन।
गाजल मन परेन के भयो र? गाजल राम्रो लागेन ल नि, देखाइदेऊ न वरिपरि।
के भयो, कहाँ रसिलो रसिलो?
रुन मन लागेको राम्रो देखि कसम भयो यति, अब के गर्नु होइन होला।
के गर्नु छैन, ल राम्ररी देखियो, दुनियाँ जल्छन् फेरि,
राम्रो देखेँ साँच्ची क्या।
राम्रो देखियो। खै
यो नगर न, चिल्ला थियो। Thank you guys. यो चाहिँ मम्मीले एकदम भिडियो बनाउन पाइनँ, अनि मम्मी र मनोजले दिनुभएको यो चाहिँ
मम्मीको थियो अनि मम्मीको लगाइदिएँ, मम्मी आउँदै ल्याइदिनु।
मम्मीको थियो नि त, अनि बुहारीको बुहारी लगाइदिएँ कि। कस्तो राम्रो थियो है, झुम्का पनि नयाँ अलिक दिएको त छ नि त, तर नलाग्यो यो लगाएको कि राम्रो देखेँ नै, यो राम्रो लाग्यो कि।
दामी देखियो। किन त नि यो फेरि बेकै लाउनु पर्छ
अनि
त, चप्पल चाहिँ त्यही छ त।
कस्तो थोत्रो र त्यस्तो राम्रो मखमलको जुत्ता त्यसो नभएर बाहिर जान्छु।
ल
बुढासँग पैसा दियो नि चटपटे खान। ल मै धनी हो तिमीभन्दा।
खै
एक रुपियाँ छैन होइन, मम्मीले कपाल काट्न दिनुभएको छ।
मलाई थाहा।
कपाल काट्ने पैसा कति काट्न लाग्छ त्यति साँच्ची नै यस्तो गर्नु भने। मनोजले चाहिँ गाइस कालो, खै कता मेरो हातै मिल्दैन अब।
ल लियो,
मनोजले चाहिँ कालो हालेको छैन कपालमा। बुढी यति राम्रो हुँदा केही भन न। अब म उता जान्छु घुम्नलाई, अनि
दामी देखियो हरित। बाबुलाई लिएर जाने, धेरै चटपट नपार्ने।
बाबुलाई त यहीँ राख्ने हो क्या, बाबुलाई यस्तो गर्मी लिएर जान्छु। रुयो होइन, अनि मलाई फोन गर, म आइहाल्छु।
हुन्छ हुन्छ, आफूलाई त अझै ल्याउँछु ल। ए भेना तपाईँ अलिकति जानु, तपाईँको कसरी देख्यो तल देख्नु होला।
आइसकेको लुक्स दुईजना भ्लग बनाउनु। मम्मीले चस्मा यहीँ बिर्सेर जानुभयो,
मम्मीले भन्न बिर्सेर गयो।
लग ल्याइदिनु ल्याइदिन्छ।
अनि त्यही थाहा भएर चाहिँ मिलाउनु पर्ने।
गएको मान्छे नि अनि कहाँ गएको मान्छे फर्किन्छ नि के?
तिमी त फर्केर हुन्छ नि।
अब हामी जाँदा लिएर जाऊँ है, त्यतै हुन्छ होइन, यसरी लाउने हो कि
त्यो छर्के त्यतापट्टि हुन्छ नि। खोइ तिल्लरी तिल्लरी भन्छ होइन,
नलाउने? यो यस्तो यही पोतल राम्रो देखेको छ है, सुन त्यो धेरै लाउनु।
त्यसमा अलिक तल यस्तो अलिकति झिङ्गिनु भएर दामी हुन्थ्यो है। अनि आखिरलाई यो मैले बनाइदिएको पोते नि अरे।
यहाँ आइसकेको लागि यस्तो छ, मेरो बुढाको हालत त्यस्तो बक्सर देखाएर बस्छु।
मेरो बिहान बक्सर हेर्नु, बक्सर। अनि के देखाउनु त हामी देखाउनु त्यो बेला कमसेकम यहाँ त जान्छ होला नि पाइन्ट।
जान्ने।
कसले तल लाउनु भयो साथीहरू?
सो गाइज ल म सबैको लुक्स देखाउँछु है। सो गाइज हामी चाहिँ अहिले मन्दिर जान लाग्छौँ। अहिले हामी चाहिँ मन्दिर जान लागेको छौँ। अनि मैले चाहिँ मेरो रिल्स बनाउने मान्छेलाई भएर मनोजलाई पनि साथमा लिएर आएको छु। मम्मी र आयुषा त्यहाँ छन्, म यहाँ छु। तिनीहरू अगाडि आउन दुईजना। अनि हाम्रो दुईजना पनि छन्, एकजना यहाँ छन्, अर्को यहाँ छन्। सबैजना यसरी चलचित्त भएर होइन, थाहा मलाई सबैभन्दा राम्रो त मैले देखेको, त्यही नै हो, अरू केही भन्नु पर्दैन। साउन्ड चाहिँ अलिक सानै आएको होला, तपाईँहरूले सानो सुन्नुभयो होला, तर बुढा बहन। तर मैले चाहिँ ठुल्ठुलो साउन्डले भनिरहेको छु नि त। अनि मन्दिर चाहिँ यतापट्टि छ, यहाँ देख्न सक्नुहुन्छ। जानु त पछाडि होला नि। गाइज हेर्नु नि त, मनोज चाहिँ मलाई त्यस्तो छोडेर हिँडेछन् कि। अब हामी चाहिँ मन्दिरतिर जाँदैौँ होइन, हामी मन्दिर त बिहानै गएको, मेरो आज व्रत हो नि त, मेरो आज व्रत हो नि त, अनि त्यही भएर चाहिँ म मन्दिर। मलाई भोक लागिसक्यो।
मेरो बुढी त यहाँ छ, फेरि अर्काको बिचमा पाइन्ट
त्यही नै हो, मैले चाहिँ बिहानै नै के अरे व्रत, म बिहानै मन्दिर आएर व्रत लिएर बसेको छु गाइज। मैले केही खानु हुँदैन नि बुढा, कस्तो हो साँच्ची नै हो गाइज, म व्रत बस्छु।
बसेपछि व्रत
खै अब यहाँ त सबैजना हराउँछ।
व्रतको दिन त पानी नै खानु हुँदैन।
मैले पानी कहाँ खाउँछ नि, पिएको मात्र हो नि त बुढा, त्यस्तो नभन न।
पानी अघि नै खाएन, के लानु पऱ्यो पानीपुरी मसला के, पानीपुरी झोलमा के।
अन्त पछि होला नि, खाइहाल्ने होला। ए मेरो त व्रत हो गाइज, सरी। सो गाइज अब हामी चाहिँ यहाँ मन्दिर आएको छौँ। अब यहाँनिर यताउता गर्छ, अनि त्यसपछि हजुरहरूसँग भेट्छ है त। Bye bye. अनि अहिले अल्छी अनि अब भन्नुहुन्छ नि त, उयो भन्दा त हुन्छ है। अनि उहाँले चाहिँ अब हुन्छ नि त, त्यो दक्षिणा हामीले उहाँहरूलाई दियो भने चाहिँ उहाँहरूले राम्रो आशिष दिनुहुन्छ नि त। मैले र मेरो बुढाले त पायौँ, अनि अब दिदीले पाउनु छ। अनि दिदीको चाहिँ
मान्छेले कतिले कतिले भन्छ नि त, ए तेस्रो लिङ्ग गे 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 भन्छ नि त, उहाँको
त्यस्तो कदापि नभनिदिनु होला
आशीर्वाद नै डेन्जरै लाग्छ र अनि त्यसपछि के अरे उहाँहरूले सरापेको पनि डेन्जरै लाग्छ कि।
सराप। अनि के अरे हाम्रो दिदीको बेबी सुरुमा त लस भएको थियो नि, त्यहाँबाट भएको थिएन नि त। अनि त्यही गर्नको लागि चाहिँ उहाँ मम्मीहरूलाई अक्षताहरू लिनलाई मम्मीहरू जानुभयो। मैले मेरो बुढाले त राम्रो आशिष पाएँ होइन, पायौँ। अब दिदीको पनि बेबी छिटै होस्, अनि हामी पनि प्रे गर्छौँ होइन र, दिदीको बेबी छिटै होस्, हामीले पनि खुसखबरी सुन्न पाऊँ, त्यही नै हो। अनि त्यहाँ चाहिँ कुरा गरिरहनु भएको हो दिदीहरू चाहिँ, मम्मीहरू चाहिँ जानुभएको छ। अनि हामी दुईजना चाहिँ यहीँ छौँ। पानी पर्न पर्न लाग्यो कि हामी योपालिको तिज यस्तै हो कि के हो भन्ने पनि थाहा छैन नि त, त्यही नै हो। अब जान्छौँ अनि त्यहाँनिर गएपछि अनि अब
अनि हामी चाहिँ यहाँ पनि आइसक्यौँ।
राम्रो हो यस्तो पानी परेको
म्युजिक किन र,
चाहिँ हाम्रो भएको छ हेर्न
अनि अब त्यहाँ गएपछि अब म्युजिक हुन्छ कि के हुन्छ त्यो पनि तपाईँहरूलाई
धर्र पानी परेको छैन नि त।
छ। अनि ऊ त्यहाँ अगाडि चाहिँ नाचिरहनु भएको छ, गायककारहरू आउनु भएको छ, हेर्न सक्नुहुन्छ। अनि मान्छेको भिडहरू पनि टन्नै नै छ, मान्छेको भिडहरू पनि टन्नै नै छ, देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ यहाँभित्र मन्दिर जान्छौँ। अनि मन्दिरमा चाहिँ अब के कस्तो छ हजुरलाई देखाइ नै हाल्छौँ, हेर्दै जानु होला। मन्दिरभित्र मन्दिरभित्र चाहिँ यति धेरै मान्छेहरू हुँदो रहेछ, देख्न सक्नुहुन्छ। तर यतिबाट आएको भए पनि हुँदो रहेछ है, त्यत्रो लाइनै बस्नु नपर्ने है मनोज। अनि मनोज चाहिँ घर जान्छु जान्छु भनेर हन्। अनि अब एकछिनमा जाऊ, एकछिनमा जाऊ। अनि देख्न सक्नुहुन्छ यति। अब चाहिँ हामीले रिल्स बनाउनु पर्ने हुन्छ, रिल्स बनाउनु पर्ने हुन्छ। अनि ल हेर्न सक्नुहुन्छ यहाँको माहौल, यता नाचिरहनु भएको छ, यता यसो गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ कति धेरै भिड के। अनि मम्मी चाहिँ कहाँ जानुभएको छ? ए उहाँ अगाडि हुनुहुँदो रहेछ मम्मी। अनि आरती कता गए हेर्नु पर्यो कता छ। त्यही नै हो गाइस। अब हाम्रोतिर चाहिँ यस्तै रमाइलो छ, तर मान्छे जहाँसुकै भए पनि के हुन्छ नि त, हाम्रो पोखरातिर त यस्तो हुँदैन भन्नुहोस्, मान्छे जसुकै भए पनि तर तिजमा चाहिँ यहीँ हेटौँडा पनि आउनुपर्ने रहेछ कि, यति धेरै रमाइलो हुन्छ अरू ठाउँभन्दा पनि। पशुपति मन्दिरमा मनोज उता त रमाइलो हुन्छ र हुँदैन है, यति धेरै रमाइलो हुन्छ यता चाहिँ। विदेशमा भए पनि यहीँनिर आउनुपर्छ तिज मनाउन गाइज। अनि अझै हेर नि त मान्छेले कसरी हेरेको देख्न सक्नुहुन्छ, यताको माहौल यता यता सबै हेर्न सक्नुहुन्छ। अनि गाइज त्यही नै हो। अब यता चाहिँ मैले फोटोसोटो खिचिदिनु पर्ने हुन्छ, इधर उधर गर्नुपर्ने हुन्छ। यता अब यता यता देखाएर फोटोसोटो खिचेर अनि भेट्छु है त। सो गाइज, अनि हाम्रो चाहिँ तिज एकदमै रमाइलो भयो। अनि हामी चाहिँ त्यहाँ गएर नि आयौँ। भिडियो चाहिँ त्यति हाल्न पाएन किनकि अब म्युजिक धेरै छ नि त, अनि त्यही भएर नि हाल्न पाएनौँ। अनि आएर लुगासुगा फेरेर अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। अब खाजासाजा खान्छौँ। हाम्रो तिज चाहिँ यस्तै नै भयो। हजुरको तिज के कस्तो भयो अब हजुरहरूले पनि भनिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यति भन्दै अब धेरै लामो भिडियो पनि नबनाऊँ। अनि यति भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।